हर्क साम्पाङलाई जानकी मन्दिरमा प्रवेश गर्न यसरी रोक लगाइएकोमा प्रश्नै प्रश्न।
मन्दिरमा जाने भन्ने कुरा पनि अलिकति भएको थियो, तर अघि श्रमदाताहरू त्यहाँ जाँदाखेरि होइन, म चाहिँ उता बाटैमा थिएँ, बर्दिवासमा आउँदै थिएँ, माथि नै त्यस्तो कुराहरू आयो। ठिकै छ। केही मानिसहरूले होइन त्यो खालको अवरोध गर्न चाहेको रहेछ। उहाँहरूको इच्छालाई मैले सम्मान गरेर म जाँदिनँ त्यहाँ। तर भगवान जानकीले मलाई नआइज भन्नुभएको होइन, होइन? भगवान रामचन्द्र राम जानकीले मलाई त्यहाँ मन्दिरमा नआइज भनेको होइन होला नि त, हो र?
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ यही साउन 5 गते बिहान करिब 11 बजे आफ्ना समर्थकहरूसहित जानकी मन्दिर दर्शनको लागि पुग्ने कार्यक्रम बनेको थियो। तर उनी मन्दिरमा पुग्नुभन्दा अगाडि नै मन्दिर परिषदमा विवाद उत्पन्न भयो। परिषदमा धकेला धकेल भएको र त्यसले वातावरण अशान्त हुने लक्षण देखिएपछि उनको मन्दिर दर्शन कार्यक्रम रोकिएको हुनाले उनी त्यहाँ नपुगी फर्केका हुन्। उनका समर्थक र हिन्दू सम्राट सेनाका कार्यकर्ताहरूबीच मन्दिर परिषदमा नै तनावको स्थिति उत्पन्न भएपछि प्रहरीले समेत हस्तक्षेप गर्नु परेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार सम्भावित झडपको अवस्था देखिएपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै साम्पाङलाई मन्दिर प्रवेश गर्न रोकिएको बताएको छ। साम्पाङलाई हिन्दू राष्ट्र सेनाले क्रिस्चियन धर्मका प्रचारक भन्दै आरोप लगाउँदै उनलाई जानकी मन्दिर प्रवेश गर्न नदिने निर्णय गरेको थियो। यसरी निर्णय गरेर कार्यक्रम नै सार्वजनिक भएपछि मन्दिर क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको थियो। अनि विवाद चर्किन थालेपछि प्रहरीले दुवै पक्षलाई नियन्त्रणमा लिएर स्थिति सामान्य बनाएर मन्दिर क्षेत्रमा सुरक्षा सतर्कता पनि बढाएको थियो। यस घटनाबारे हर्क साम्पाङले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै लेखेका थिए, गृह मन्त्रालय, आइजिपी र सिडिओहरूलाई मेरो सुझाव शान्ति सुरक्षाको ग्यारेन्टी गर, के हुँदैछ राम्रो हेर्नुहोला भन्दै। पछि बुधबार जनकपुरमा बोल्दै हर्क साम्पाङले आफूलाई विरोध गर्नेहरू सबैजना आफूसँग डराएको जिकिर गरेका थिए। उनले जनकपुरमा तनाव उत्पन्न गराउन भारतीयहरू समेत आएको भन्ने सुनेको भन्दै उनले भारतलाई समेत हर्क साम्पाङदेखि डर लाग्न लागेछ भनेर यसरी प्रतिक्रिया दिएका थिए।
त्यहाँनिर अलिकति हामीलाई यसो होइन, मलाई चाहिँ तर खुसी लाग्यो, श्रम संस्कृतिको यति धेरै नाम चलेछ होइन, भारततिरबाट आएको थिए अरे, नेपाली होइनन् भन्ने सुने होइन, भारततिरबाट आएका छैन, हामीलाई मन नपराउने पनि रहेछन्, किनभने अब मन पराउने मात्रै मान्छे त हुँदैन, हेर्नुहोस् होइन, हरेक मान्छेले मन नपराउने मान्छे पनि हुन्छ र मन पराउने मान्छे पनि हुन्छ। भारतलाई सम्म पनि डर लागिसकेछ हौ हर्क साम्पाङको अभियानदेखि त। यतिखेर चाहिँ ताली बजाउनु पर्छ क्या, अचम्म लाग्यो है। विरोध त्यसले गर्छ जो हामीसँग डराउँछ होइन, हाम्रो सत्कर्मदेखि डराउँछ है, कुरा बुझ्नुभयो नि, हाम्रो अभियानदेखि डराउँछ, भारत पनि डराइसकेको छ। मलाई त बिस्तारै बिस्तारै हाम्रो श्रम संस्कृति त भारतमा पनि फैलेला कि जस्तो लाग्छ हो त।
त्यस्तै हर्क साम्पाङलाई विरोध गर्नेहरूले झुठो आरोप पनि लगाएका थिए, गाई काटेर खाएको भन्दै।
पटक पटक धरानको मेयर हुँदा त्यहाँ गाई काटेर भोज गराउने मेयर, अनि त्यो भन्छ हामी हिन्दू होइनौँ, म चाहिँ क्रिस्चियन हो, म चाहिँ पृथ्वी कुन रे अलम्बरलाई मान्छु, गाई काट्छु, अनि उसलाई जानकी मन्दिर किन आउनु पर्यो? यहाँको सबैभन्दा यहाँको सिडिओ र एसपीलाई उहाँमाथि प्रतिबन्ध लगाइदिनु पर्यो कि जानकी मन्दिरमा तिमी नजाऊ, किनभने त्यहाँ धार्मिक द्वन्द्व हुन्छ, फेरि त्यसको जिम्मा कसले लिन्छ? हामी त्यसैलाई हर्क साम्पाङलाई रोक्न आएको, मन्दिरभित्र प्रवेश निषेध गर्नलाई आएको। मेरो नाम मनिष पूर्वे, म राष्ट्रिय एकता दलको केन्द्रीय सदस्य।
हर्क साम्पाङलाई मन्दिरमा प्रवेश गर्न रोक लगाउनेहरूको यस्तो दाबी पनि स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन।
हिजो जनकपुरबाटै पनि मेसेज दिएको हो, त्यसो नगर्नुहोस्, यो देश हामी सबैको हो होइन। त्यसो भने भोलि तपाईँहरू पनि बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ होइन? भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यो भने के हुन्छ होइन? पिण्डेश्वर अहिले के अरे तपाईँको बोलबमको मौसम छ, यतिखेर हामीले बाटो छेक्यौँ भने के हुन्छ? हाम्रो पनि त पकड क्षेत्र होला, तर त्यो तरिकाले हामी अगाडि बढ्नु हुँदैन। म तपाईँहरूलाई यहाँ मेसेज दिन चाहन्छु।
यसअघि 12 वर्ष अगाडि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि विधवाले जानकी मन्दिर दर्शन गर्न नपाउने भन्दै व्यापक विरोध गरिएको थियो। तर त्यसबेला भण्डारीलाई उनीहरूले रोक्न सकेका थिएनन्।
तर पछि उनले दर्शन गरेर फर्केपछि सुनपानी छर्केर र पखालेर शुद्ध बनाउने प्रयत्न गरेको भनेर पनि समाचार आएको थियो।
छैन, झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देशमा, होइन? हामी लडाकुको सन्तान पनि हो, त्यो पनि छ। धम्की होइन, यथार्थ हो, होइन? यो कुरा पनि एक्का राख्नुपर्छ है। तर हामी त्यसो गर्न चाहँदैनौँ है, त्यसो गर्न हामी चाहँदै चाहँदैनौँ, सपनामा पनि चाहँदैनौँ।
यसरी हर्क साम्पाङलाई जानकी मन्दिरमा प्रवेश नदिएर ठिक गरिएको हो त कि धर्मलाई हतियार बनाएर नेपालीको संवेदनामाथि पो खेलवाड गरिएको हो? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सांसद आरएन राईले विगतमा उहाँ अर्कै दलमा हुनुहुन्थ्यो भन्ने मैले जानकारी पाएको छु। कुनै बेला फेरि स्कुलिङ रहेछ कि अब अहिले पनि 30 वर्ष पुग्दै हुनुहुन्छ, उहाँ आजभन्दा 10-15 वर्ष पहिला अलिक सानै हुनुहुन्थ्यो। त्यो सानो उमेरमा उहाँलाई कोही कसैले त्यो खालको स्कुलिङ गर्नुभएछ। त्यो स्कुलिङले गर्दा है, हरेक कुरा त स्कुलिङ हो। हाम्रो सानो नानीहरूलाई हामीले अमेरिका लग्यौँ भने ऊ इङ्ग्लिस बोल्ने हुन्छ, दिल्ली पुऱ्यायो भने हिन्दी बोल्ने हुन्छ, चाइनिज लग्यौँ भने ऊ चाइनिज बोल्न थाल्छ भने जस्तो एभ्रिथिङ is schooling. उहाँले कुनै बेला केही भन्नुभएको रहेछ, त्यो वाक्य म यहाँ दोहोऱ्याउन चाहन्न। त्यो वाक्यलाई लिएर होइन अहिले श्रम संस्कृतिलाई केही मानिसहरूले कस्तो हो कि के हो भन्दै हुनुहुन्छ होला। अब हाम्रो आरएन भाइ त्यो दलमा हुनुहुन्न है, सङ्गत गुनाको फल हुन्छ, सङ्गत गुनाको पहिचान। हामी तास खेल्ने मान्छेको सङ्गत गऱ्यौँ भने तास खेल्न थाल्छ, जाँड खाने मान्छेको सङ्गत गऱ्यौँ भने जाँडै खान थाल्छ है। ए घुमी हिँड्ने मान्छेको होइन तपाईँको चाहिँ नि सङ्गत गऱ्यौँ भने हामी पनि घुमफिर मात्रै गर्छौँ। अहिले उहाँ हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ है। त्यो जेन्जी उमेरमा, सानो उमेरमा उहाँलाई कसले के बोल्न लगायो, के बोले है, उहाँले सुध्रिन पाउनुपर्छ, सुध्रिने अनुमति उहाँलाई दिनुपर्छ नेपाली समाजले। उहाँले सांसदको रोस्टममै पनि उभिएर माफी माग्नु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई कुन समयमा कसले के बोल्न लाग्यो भन्ने कुरालाई लिएर श्रम संस्कृतिलाई गाली गर्नु सर्वथा गलत हो। किनभने मैले अघि भने उहाँ अरूकै सङ्गतमा हुनुहुन्थ्यो, अरूकै भाषा बोल्नुहुन्थ्यो, अहिले उहाँ हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ है। हर्क साम्पाङको सङ्गतमा हुनुहुन्छ, हर्क साम्पाङकै भाषा उहाँले बोल्नुपर्छ, बोलिराख्नु भएको छ। र त्यसलाई त्यत्रो ठुलो इस्यु नमान्नका लागि पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हार्दिक अनुरोध गर्न चाहन्छु। अब धेरै मान्छेले मलाई पास्टर पनि भन्नुहुन्छ, अघि भर्खर बिहान पास्टर भन्दै हुन्थ्यो जस्तो लाग्यो मैले। म पास्टर होइन है, म पास्टर पनि होइन, म पुजारी पनि होइन, म को हुँ त भन्दाखेरि एउटा शुद्ध नेपाली, सबै धर्मलाई म रेस्पेक्ट गर्छु होइन। पार्टीभरा माताको दर्शन गर्न जान्छु, सालबा जान्छु, पशुपतिनाथको दर्शन गरेको छु मैले होइन, गुम्बाहरूमा गएको छु, चर्चमा गएको छु, मस्जिदमा पनि कुनै कुनै मस्जिदमा म गएको छु। सबै धर्मलाई मैले रेस्पेक्ट गर्छु, म एउटा मान्छे हो होइन। त्यसले गर्दाखेरि अघि बिहान हुन त त्यत्रो ठुलो मैले माइन्ड गरेको छैन, त्यहाँ पनि अब केही तत्त्वले काम गर्नु होला। म सबैजनालाई सम्मानै गर्ने मान्छे हो होइन। रगतै बगाउनु भन्यो भने अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ, टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ, तर प्राप्त के हुन्छ? केही पनि प्राप्त हुँदैन। त्यसले गर्दाखेरि हामीले हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। तर त्यो गरेर हामीलाई के प्राप्त हुन्छ है?